आइपिओ निष्कासन गर्ने मिति सार्वजनिक गरेको कम्पनीको नाम हिमालयन हाइड्रोपावर लिमिटेड हो। यो कम्पनीले योभन्दा अगाडि आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि आइपिओ बाँडफाँड गरिसकेको छ र यसले आयोजना प्रभावितहरूको लागि छुट्याएको सबै किता सेयर चाहिँ बिक्री भएको थिएन र त्यहाँ बिक्री भएर बाँकी रहेको जति बाँकी रहेको छ त्यसलाई पनि उसले जनरल पब्लिकमा चाहिँ मिसाएको छ। यो कम्पनीले जारी पुँजी 1 अर्ब 9 करोड 50 लाख रुपियाँको 8.22%ले हुन आउने 9 करोड रुपियाँ बराबरको प्रति किता मूल्य 100 अङ्कित दरको 9 लाख किता साधारण सेयर कास्की जिल्लाको आयोजना प्रभावित स्थानीय क्षेत्रका बासिन्दाहरूका लागि चाहिँ यसले निष्कासन गरेको थियो र त्यसमा 2 करोड 81 लाख 75 हजार बराबरको 2,81,750 किता सेयर मात्र बाँडफाँड भएको छ भने 6,18,250 किता सेयर चाहिँ बाँडफाँड गर्न बाँकी रहेको थियो। र सर्वसाधारणमा निष्कासन गरिने 13,50,000 किता सेयरमा उक्त 6,18,250 किता सेयर थप गरी जम्मा 19,68,250 किता सेयरमध्ये 5%ले हुन आउने 98,430 किता सेयर यसले सामूहिक लगानी कोषहरूका लागि सुरक्षित गरेको छ भने 2%ले हुन आउने अर्थात् 39,365 किता सेयर आफ्ना कम्पनीका कर्मचारीहरूका लागि चाहिँ यसले सुरक्षित गरेको छ भने 18,30,472 किता सेयर चाहिँ हामी सर्वसाधारण जनरल पब्लिकहरूको लागि चाहिँ यसले बिक्री खुल्ला गर्न लागेको छ। यसले चाहिँ आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि चाहिँ 9 करोड रुपियाँ बराबरको 9 लाख किता आइपिओ बिक्री खुल्ला गरेको थियो र त्यसमध्येबाट रु 2 करोड 81 लाख 75 हजार रुपियाँ बराबरको सेयर मात्रै बिक्री भएको छ, अर्थात् 2,81,750 किता सेयर मात्रै बाँडफाँड भएको छ, अन्यको लागि चाहिँ आवेदन परेको थिएन हैन भने 6,18,250 किता सेयर चाहिँ बाँडफाँड गर्न बाँकी रहेको र त्यो 6,18,250 किता बाँडफाँड गर्न बाँकी रहेको सेयर पनि यता जनरल पब्लिकमा चाहिँ यसले मिसाएको छ। जनरल पब्लिकहरूको लागि भनेर 13,50,000 किता मात्रै छुट्याएको थियो पहिला र आयोजना प्रभावितको लागि चाहिँ 9 लाख किता छुट्याएको थियो। 9 लाख कितामा 6,18,250 किता आयोजना प्रभावितकै सेयर बिक्री नभएको सेयर यता बाँकी रह्यो र यता 13,50,000 चाहिँ पहिलेदेखि नै जनरल पब्लिकको लागि छुट्याएको थियो र यो दुवै सेयर चाहिँ जोड्दा 19,68,250 किता हुन जान्छ र त्यसमध्येबाट पनि यसले 5%ले हुन आउने 98,413 किता सेयर चाहिँ सामूहिक लगानी कोषहरूको लागि सुरक्षित गरिसकेको छ भने 2%ले हुन आउने 39,365 किता सेयर यसले आफ्ना कम्पनीका कर्मचारीहरूका लागि सुरक्षित गरेको छ भने बाँकी रहेको 18,30,472 किता सेयर चाहिँ हामी सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको लागि यसले बाँडफाँड गर्नेछ। र अब यो कम्पनीको वित्तीय अवस्थाको बारेमा अझ विस्तृतमा हामीले पछाडि नै हेर्नेछौँ। अहिले सामान्य छलफल गरौँ। यसको प्रति सेयर आम्दानी अहिले जुन आर्थिक वर्ष 78-79को तेस्रो त्रैमासको अपरिष्कृत वित्तीय विवरण अनुसार चाहिँ -8.37 देखिएको छ र त्यसै गरी अब यसको चाहिँ 2078-79मा चाहिँ यसले क्वार्टर फोरसम्म आइपुग्दा 4.23 पुर्याउने लक्ष्य लिएको छ। त्यो पुरा हुने सम्भावना एकदमै न्यून देखिएको छ। 79-80मा 6.29 र त्यसै गरी 80-81मा चाहिँ यसले 7.57 पुर्याउने लक्ष्य लिएको छ र आर्थिक वर्ष 77-78 जुन अडिटेड रिपोर्ट अनुसार चाहिँ वास्तविक हो त्यो चाहिँ -15.12 रहेको छ। प्रति सेयर नेटवर्थ 100भन्दा पनि तल रहेको छ, 76.33 रहेको छ र त्यसै गरी खुद नाफा तथा नोक्सानी हेर्ने हो भने हजारमा रहेको छ यो चाहिँ। अब यो चाहिँ 13 करोडभन्दा बढी नै देखिएको छ आर्थिक वर्ष 77-78 अनुसार जुन वास्तविक रिपोर्ट हो त्यो अनुसार चाहिँ धेरै नै देखिएको छ घाटा। र अझ विस्तृतमा चाहिँ हामीले पछि हेर्नेछौँ। र कम्पनीको वित्तीय अवस्था हेर्ने हो भने अहिलेको अवस्थामा चाहिँ हामीले नाजुक नै देख्न सकिन्छ। 100भन्दा तल प्रति सेयर नेटवर्थ भएको कम्पनीलाई चाहिँ 100 रुपियाँमा सेयर बिक्री गर्न दिइएको छ हैन। अब यसमा चाहिँ हामी आफैले बुझेर लगानी गर्ने हो, कम्पनी कस्तो छ भन्ने विषयमा चाहिँ हामी आफै नै सजग भएर चाहिँ लगानी गर्नुपर्ने हुन्छ। आइपिओमा सामान्यतया घाटा नहोला, तर दीर्घकालीन हिसाबले लगानी गर्ने लगानीकर्ताहरूलाई चाहिँ पक्कै पनि यसबाट चाहिँ त्यस्तो राम्रो प्रफिट चाहिँ हुन सक्ने छैन। यदि मार्केट प्राइस बढ्दै गयो भने क्यापिटल गेन होला छुट्टै कुरो छ, तर डिभिडेन्डको हिसाबले हेर्ने हो भने अलिकति नाजुक नै देखिएको छ कम्पनी। र तपाईँहरूले लगानी गर्ने बेलामा चाहिँ कसरी लगानी गर्नु होला भने आइपिओ भर्ने, आइपिओ त हामीले भर्नुपर्छ नै। 1000को सेयर 2000 3000 पुग्यो भने त हामीलाई फाइदै त भयो नि। 1000 लगानी गरेर 2000 एक महिनाभित्रमा हामीले कमाइयो भने त्यसलाई त हामीले त राम्रो मान्नु पर्यो हैन। र अब खातामा आयो हैन, आफूलाई पर्यो, खातामा सेयर आयो भने त्यस्तो अवस्थामा चाहिँ हामीले सेयर बिक्री गर्न सकिन्छ। र त्यसैगरी प्रति मेगावाट लागत सम्बन्धी विवरण हेर्ने हो भने कम्पनीको निर्माण अवधिको कुल ब्याज सहित प्रति मेगावाट लागत 22 करोड 3 लाख 246 रुपियाँ पुग्न गएको छ, जुन अलिकति बढी नै हो। हाइड्रो पावर कम्पनीमा प्रति मेगावाट लागत खर्च चाहिँ अलिकति कम भएको नै राम्रो मान्ने गरिन्छ, तर यसको चाहिँ 22 करोडभन्दा बढी रहेको छ, जुन अलिकति नराम्रो चाहिँ लाग्यो मलाई चाहिँ। र त्यसै गरी यसको विद्युत उत्पादन अनुमतिको बाँकी अवधि सम्बन्धी विवरण हेर्ने हो भने यसको विद्युत उत्पादन अनुमति बहाल रहने अवधि मिति 2079 1 महिना 10 देखि मिति 2104 9 महिना 10 सम्म र 25 वर्ष 8 महिना चाहिँ बाँकी रहेको छ। त्यसै गरी लगानी फिर्ता हुने अवधि चाहिँ 9.94 वर्ष पेब्याक पिरियडमा साधारण लगानी फिर्ता हुने अवधि र डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि चाहिँ यसको 17.07 वर्ष रहेको छ। जलविद्युत आयोजनाको कुल लागत हेर्ने हो भने यसको आयोजनाको निर्माण कार्य 77/6/12 देखि सम्पन्न भएको र जलविद्युत आयोजनाको कुल लागत यसको चाहिँ 2 अर्ब 64 करोड 36 लाख 2 हजार 948 मात्र रहेको चाहिँ यसले देखाएको छ। 77/6/12 देखि चाहिँ सम्पन्न भएको भनेर चाहिँ यसले यहाँनिर लेखेको छ विवरणपत्रमा। र यसको दरखास्त साथ प्रति साधारण सेयरको रु 100 लाग्नेछ, अर्थात् हामीले अघि नै पनि बुझिसक्यौँ 100 रुपियाँ अङ्कित दरमा चाहिँ यसले सेयर बिक्री गर्न लागेको हो र 100% भुक्तानी चाहिँ माग गरिएको भनेको छ। हामीले एक किताको 100कै हिसाबले चाहिँ तिर्नुपर्ने हुन्छ। र त्यसै गरी धितोपत्रमा गरिने लगानीमा जोखिम हुने भएकोले यस्तो जोखिमको मूल्याङ्कन गर्ने प्रमुख दायित्व लगानीकर्ता स्वयंको हो हैन। यो कुरा चाहिँ हामीले दोस्रो बजारमा पनि भन्दै आइरहेका छौँ र आइपिओमा पनि यो लागू हुन्छ। हरेक सेयरमा रिस्क हुन्छ, आइपिओमै पनि रिस्क हुन्छ र त्यो रिस्क चाहिँ कसले लिने हो त? लगानीकर्ता स्वयंले लिने हो। र धितोपत्रको निष्कासन मूल्यले सूचीकरण पश्चात धितोपत्र बजारमा हुने कारोबार मूल्य नजनाउने हुँदा यस विवरण पत्रको चाहिँ दफा ग 8 मा उल्लेखित जोखिमहरू समेतको अध्ययन गरेर मात्रै लगानी सम्बन्धी निर्णय लिनुहोला भनेको छ। दफा ग 8 मा भनेको छ। अब त्यो हामीले पछि हेरौँला। र त्यसै गरी यसमा चाहिँ अब हामीले हेर्ने हो भने रेटिङ हेरौँ। रेटिङ महत्त्वपूर्ण हुन्छ कम्पनीको। यस विवरणपत्र अनुसार निष्कासन गरिने साधारण सेयरको लागि धितोपत्र दर्ता तथा निष्कासन नियमावली 2073 तेस्रो संशोधन सहितमा भएको व्यवस्था बमोजिम कम्पनीको इस्युआर रेटिङ गराउनु पर्ने भएकाले क्रेडिट रेटिङ सम्बन्धी नियमावली 2068 को नियम 3 बमोजिम धितोपत्र बोर्डबाट अनुमति प्राप्त क्रेडिट रेटिङ संस्था इक्रा नेपाल लिमिटेड दिल्ली बजार काठमाडौँबाट इस्युआर रेटिङ गराई इक्रा NP-IR B+ प्रमाणपत्र चाहिँ प्राप्त गरेको छ र कम्पनीको दायित्व वहन गर्ने क्षमतामा चाहिँ उच्च जोखिम रहेको भन्ने चाहिँ बुझिन्छ। मैले अघि नै पनि भनिसकेँ, यसको रेटिङ नहेर्दै पनि मैले यहाँबाट भनिसकेँ नि त, यसको वित्तीय अवस्था कस्तो छ भन्ने विषयबाटै हामीले थाहा पाउन सकिन्छ। सबै कुराहरू नेगेटिभमै देखिएको छ, प्रति सेयर नेटवर्थ नेगेटिभमा रहेको छ हैन। त्यो अलिकति नाजुक नै हो अवस्था। कमसेकम पनि हामीले 100 भन्दा माथिको हेर्नुपर्ने हुन्छ। 100को त यसको 2080-81सम्म मात्रै पुग्छ भनेर यसले यहाँ जानकारी गराएको छ। सरी, र अब यो अवधिसम्म नि पुग्छ कि पुग्दैन भन्नेमा चाहिँ प्रश्न चिन्ह खडा भएको छ। र अब त्यसै गरी यो रेटिङ चाहिँ एक वर्ष अवधिको लागि मात्र हुनेछ र यसले चाहिँ 2078 12 17मा गराएको थियो र अब 2079 12 14सम्म चाहिँ यसको रहनेछ। र त्यसै गरी अब यस कम्पनीको आइपिओमा चाहिँ हामीले कहिलेदेखि कहिलेसम्म आवेदन दिने भन्ने विषयमा चाहिँ छलफल गरौँ। यहाँनिर दिइएको छ, निष्कासन खुल्ला हुने मिति 2079 3 महिना 15 गते र त्यसै गरी निष्कासन बन्द हुने मिति छिटोमा 2079 3 महिना 19 गते। यदि अब यस कम्पनीको आइपिओमा चाहिँ मागभन्दा कम आवेदन पर्यो, सबै आइपिओ बिक्री भएन भने त्यस्तो अवस्थामा चाहिँ 3 महिना 29सम्म पनि लम्बिनेछ। तर हामीले 15 गतेदेखि 19 गतेको बिचमा नै आवेदन दिनुपर्ने हुन्छ। र त्यही अनुसार अब यस कम्पनीको आइपिओमा हामीले धेरै किता आवेदन दिन जरुरी छैन, जम्मा 10 किताको लागि मात्रै आवेदन दिँदा चाहिँ उपयुक्त हुने देखिन्छ। त्यसैले तपाईहरुले 10 किताभन्दा बढी आवेदन चाहिँ नदिनु होला, 10 किता मात्रै आवेदन दिनु होला भन्न चाहन्छु। र पर्यो भने हामीलाई त्यही 10 किता नै पर्ने हो। कम्पनीको वित्तीय अवस्था जस्तोसुकै भए पनि आइपिओमा क्रेज छ, लगानीकर्ताहरूले आइपिओ खुल्यो भनेपछि चाहिँ पक्कै पनि भर्छन् नै हैन। र अब सामान्य भए पनि प्रफिट हुन्छ, सानो भए पनि प्रफिट नै हो, ठुलो भए पनि प्रफिट नै हो हैन। प्रफिटलाई कहिले पनि हामीले हेप्नु हुँदैन कि सामान्य प्रफिट आयो भने अब यस कम्पनीको दोस्रो बजारमा राम्रो प्रफिट आयो हैन, 100 रुपियाँमा किनेको सेयरलाई चाहिँ हामीले 200-300 सम्म बेच्न पाइयो भने पनि त्यो हाम्रो लागि चाहिँ राम्रो हुनेछ, राम्रो प्रफिट हो हैन। त्यसलाई चाहिँ हामीले नकार्न सकिँदैन। त्यसैले आइपिओ भर्नु होला। र तपाईहरुको डिम्याटमा आयो हैन, तपाईहरुले चाहिँ यस कम्पनीलाई राख्न चाहनु भएन, वित्तीय अवस्था हेर्दा अलिकति कमजोर देखियो र त्यस कारणले तपाईहरुले आफ्नो खातामा राख्न चाहनु भएन भने तपाईहरुले बेच्न सक्नुहुन्छ। त्यो अवधिमा चाहिँ तपाईहरुले बेच्ने हो हैन, बेचेर प्रफिट लिने हो भने त्यस्तो अवस्थामा चाहिँ हामीले अब यसको आइपिओ नै नभर्ने भन्ने कुरा त हुँदैन, आइपिओ भर्नुपर्छ। र खातामा आयो यदि आइपिओ पर्यो भने हामीले त्यसलाई चाहिँ बेचेर अर्को कुनै राम्रो कम्पनीको सेयरमा चाहिँ लगानी गर्न सकिन्छ। त्यसैले अब त्यो कुरालाई चाहिँ तपाईहरुले बुझेर लगानी गर्नुहोला। यसको बारेमा अझ डिटेलमा चाहिँ हामीले पछि छलफल गर्नेछौँ। यसको आइपिओ खुल्ने दिन अर्थात् 2079 3 महिना 15 गतेदेखि आइपिओ खुल्छ। 15 गते बिहान चाहिँ हजुरहरूले यसको बारेमा डिटेल एनालाइसिसको भिडियो पाउनुहुनेछ। धेरै कुरा त मैले यहाँ भनेको छु हैन, यसमा पनि अझ केही कुराहरू छुटेका छन्, ओपनिङ प्राइस रेन्ज हैन लगायतका कुराहरू चाहिँ यसमा छुटेका छन्। र अब हामीले यसमा चाहिँ कति किता आवेदन दिने भन्दा 10 किता आवेदन दिने। आवेदन दिन न्यूनतम 10 देखि अधिकतम अब कतिसम्म खुलाइएको छ यसमा चाहिँ जानकारी मैले यहाँनिर भेटिनँ र कहीँ छ त मैले यसमा चाहिँ ठ्याक्कै भेटिनँ। तर अब यसमा नभेटे पनि हामीले त्यही 10 किता नै आवेदन दिने हो, धेरै आवेदन चाहिँ नदिनु होला भन्न चाहन्छु। र आजको लागि चाहिँ अब भिडियो यति नै गरौँ साथीहरू। आजको भिडियोमा तपाईहरुलाई चाहिँ यो विषयवस्तुमा आधारित भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। र हाम्रो भेट अब आगामी आइपिओ तथा सेयर बजारसँग सम्बन्धित अर्को भिडियोमा हुने नै छ। त्यति बेलासम्मको लागि भने म बिदा माग्न चाहन्छु। धन्यवाद।